शेरा दरबार सम्बन्धी को जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैरकानुनी काम छोड्दैन। कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैरकानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले।
यहाँहरूले सरकारद्वारा प्रस्तुत विधेयकका माथि छलफल गरेर यसलाई निष्कर्षमा पुर्याउनका लागि सरकारलाई पनि आमन्त्रण गर्नुभएको छ। म त त्यसै पनि यो समितिको पदेन सदस्य नै हो र अघि नै माननीय सभापतिजीले भनिसक्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू नै आउने चाहना राख्नु भएको थियो। कार्यव्यस्तताका कारणले मैले सरकारको प्रतिनिधित्व गर्दैछु। सरकारका तर्फबाट सम्मानित समितिलाई धन्यवाद भन्न चाहन्छु। आज हामी अत्यन्त महत्त्वपूर्ण काम गरिराखेका छौँ र आज हामी भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्न बनेको विधेयकमा व्यापक छलफल गरेर आज हामी निष्कर्षमा पुग्ने क्रममा छौँ। त्यसकारण यो अत्यन्त महत्त्वपूर्ण कार्य सम्पादन भइराखेको छ भन्ने म आग्रह गर्न चाहन्छु। विषयवस्तु विधेयकको अन्तर्निहित विषयमा प्रवेश गर्नुभन्दा पहिला म दुईटा कुरा आग्रह गर्न चाहन्छु। पहिलो विषय भनेको माननीय सदस्य साथीहरूले भन्नुभएको जस्तै विधेयकहरू अलि लामो समयसम्म सदनमा रहने एउटा समस्या हामी सबैले देखेका छौँ। यही विधेयकलाई पनि हामीले संशोधन गर्ने क्रममा विधेयकलाई 77 को ठाउँमा 81 लेख्नुपर्ने भएको छ भने कति लामो अन्तरालसम्म यो विधेयक सदनमा विचाराधीन रह्यो। महत्त्वपूर्ण थियो, त्यसकारण बढी समय लाग्यो, त्यो स्वाभाविक होला। तर म के आग्रह गर्न चाहन्छु, एकपटक फेरि भने पहिला पनि निवेदन गरेको थिएँ, अब सरकारले पनि चाँडोभन्दा चाँडो संविधानलाई कार्यान्वयन गर्ने, संविधानका भावना बमोजिम कार्यान्वयन गर्नका लागि आवश्यक विधेयकहरू, मुलुकमा सुशासन कायम गर्नका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशिता लगायतका विषयहरूलाई थप सुदृढ गर्नका लागि आवश्यक सबै विधेयकहरू सरकारले पनि चाँडोभन्दा चाँडो सदनमा ल्याउँछ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सम्मानित सदन र सम्मानित समितिहरूले पनि चाँडोभन्दा चाँडो विधायनको कार्यलाई टुङ्गोमा पुर्याउने अभ्यास हामीले गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु, किनभने अलि समय बढी लागिरहेको छ। पहिलो कुरा। अर्को कुरा, भ्रष्टाचारको नियन्त्रण र सुशासनको सुनिश्चितता सरकारको पहिलो कर्तव्य हो, दायित्व हो र अहिलेको यो सरकारको पनि यो प्राथमिकता हो। र हामी भ्रष्टाचारको नियन्त्रणका निमित्त भ्रष्टाचारका विषयलाई शून्य सहनशीलताका रूपमा लिएको छ सरकारले र सुशासनको सुनिश्चितता हामी गर्न चाहन्छौँ। त्यसका निमित्त आज प्रस्तुत भएको यो विधेयक अत्यन्त महत्त्वपूर्ण कडीका रूपमा, श्रृङ्खलाका रूपमा रहनेछ। त्यसकारण पनि मैले भने आज हामी महत्त्वपूर्ण कार्य सम्पादन गर्दैछौँ। त्यसकारण म सरकारको प्रतिबद्धता एकपटक पुनः म व्यक्त गर्न चाहन्छु। भ्रष्टाचारको नियन्त्रण, भ्रष्टाचारजन्य विषयहरूमा शून्य सहनशीलता र सुशासनको सुनिश्चितता हाम्रो प्राथमिकता हो, दायित्व हो, कर्तव्य हो। हामी त्यसमा स्पष्ट छौँ। म सरकारका तर्फबाट आग्रह गर्न चाहन्छु। र अर्को विषय एउटा के निवेदन गर्न चाहन्छु भने मुलुकमा भ्रष्टाचारको नियन्त्रण गर्ने र मुलुकमा सुशासनको सुनिश्चितता गर्ने काम भनेकै सरकारको हो पहिलो काम। जो जनताबाट आवधिक रूपले निर्वाचित भएर राजनीतिक दलहरूबाट निर्मित सरकार नै त्यो सक्षम निकाय हो जसले मुलुकमा सुशासनको स्थापना गर्छ, भ्रष्टाचारको नियन्त्रण गर्छ। त्यसकारण सरकारका माथि विश्वास पनि गर्नुपर्छ।
विश्वास पनि गर्नुपर्छ, कमी कमजोरी भएका छन् भने खबरदारी पनि गर्नुपर्छ, त्यसलाई केलाउनु पनि पर्छ, औल्याउनु पनि पर्छ। र सरकारमा विश्वास नगरी अन्त कसमा विश्वास गर्ने? मुलुकमा नागरिकबाट आवधिक रूपले निर्वाचित लोकतान्त्रिक पद्धति अन्तर्गतको सरकारमा विश्वास गरेर जानुपर्छ। र म पुनः एकपटक आग्रह गर्न चाहन्छु, सुशासनको स्थापना, भ्रष्टाचारको नियन्त्रण हाम्रो दायित्व हो, कर्तव्य हो, हामी त्यसमा लाग्छौँ। र यो कुरामा विश्वास गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु, सरकारहरूलाई विश्वास गर्नुपर्छ, काम गर्ने वातावरण पनि बनाउनुपर्छ, कमी कमजोरीलाई केलाउने औल्याउने काम पनि गर्नुपर्छ भन्ने आग्रह। अब म अन्तर्वस्तुमा प्रवेश गर्छु। धेरै कुरा छैन। म सबैभन्दा पहिला सम्मानित समितिका माननीय सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म आभार व्यक्त गर्न चाहन्छु सरकारका तर्फबाट। यहाँहरूले जुन मेहनत गर्नुभएको छ, जुन गम्भीरतापूर्वक छलफल गर्नु भएको छ र जुन ढङ्गले निष्कर्षमा पुग्ने क्रममा हुनुहुन्छ, यसका लागि म धन्यवाद दिन चाहन्छु। म प्रायःजसो यी विधेयकहरूसँग सम्बन्धित छलफलमा समितिमा उपस्थित हुने प्रयास गरेको छु मैले। त्यसो भएको हुनाले मैले देखेको छु यहाँहरूले जुन मेहनत गर्नुभएको छ त्यो सराहनीय छ, प्रशंसनीय छ। म धन्यवाद दिन चाहन्छु। विषयवस्तुहरू टुङ्गोमा पुगेको देखिराखेको छु मैले। हदम्यादको विषय उठेको छ एउटा। अब यसमा धेरै छलफल गरिराख्न आवश्यक छ जस्तो लाग्दैन। विषयवस्तु उठेको हुनाले मात्रै म निवेदन गर्न चाहन्छु। कानुनमा हदम्याद सामान्यतया सबै विषयवस्तुका लागि कुनै न कुनै हदम्याद हुन्छ। ल अफ लिमिटेसनको जुरिस्प्रुडेन्सले, विधिशास्त्रले के भन्छ भने कुनै पनि विषय हमेसाका लागि खुला रहन सक्दैन, एउटा निश्चित अवधि र निश्चित सीमाभित्र बाँध्नुपर्छ है भन्ने यो विधिशास्त्रीय मान्यता हो। ल अफ लिमिटेसनको, हदम्याद सम्बन्धी कानुनको विधिशास्त्रीय मान्यता के हो भने कुनै पनि कुरा कुनै समयभित्र गरिसक्नुपर्छ है भन्ने हो। त्यसकारण हदम्यादको कुरा पनि यो विधेयकमा पनि समावेश भएर आयो। तर जब हामी विधेयकमा छलफल गर्दै गयौँ, सम्मानित समितिमा छलफल भयो, समितिभित्र छलफल भयो, सम्मानित सदनमा छलफल भयो र विभिन्न छलफल गरिसकेपछि हामी के निष्कर्षमा पुग्यौँ त भन्दा भ्रष्टाचार, अघि नै मान्य सदस्य साथीहरूले भनिसक्नुभयो, यो एउटा क्यान्सर हो, यो रोग हो, यसले मुलुकको प्रगति, यसले मुलुकको आर्थिक उन्नति सबै कुरामा नकारात्मक रूपले प्रभाव पारेको छ। यो हाम्रो ठुलो चुनौती पनि हो भ्रष्टाचार। त्यसो भएको हुनाले भ्रष्टाचारका बारेमा कुनै पनि किसिमको हदम्याद नराख्ने, अपवादैका रूपमा भए पनि प्राय कानुनहरूमा हुन्छ, तर भ्रष्टाचार यति गम्भीर, यति संवेदनशील र यति चुनौतीपूर्ण विषय हाम्रा लागि भएको छ कि कुनै भ्रष्टाचारजन्य कार्य भएको छ भने यति वर्षभित्र खोजिसक्नुपर्छ है, त्यसपछि खोज्न पाइँदैन भनेर जानुहुन्न। घटना घटित भएको 50 वर्षपछि, 100 वर्षपछि पनि भेटिन्छ भने पनि त्यो कारवाहीको विषय बन्छ भन्ने भावना भएको हुनाले जुन 5 वर्ष हदम्याद भनेर विधेयकमा उल्लेख भएर आएको थियो, सम्मानित सदनको र सबै छलफलहरू पश्चात मैले नै सरकारका तर्फबाट विधेयकको त्यो अंशलाई फिर्ता लिइसकेको छु र अब भ्रष्टाचारजन्य कार्यका बारेमा कुनै हदम्याद हुँदैन। भ्रष्टाचारजन्य कुनै घटना भयो, काम भयो भने जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले पनि सुकै पनि मुद्दा चल्न सक्छ, किनभने यो सामान्य विषय होइन, अरू अपराध जस्तो हामीले यसलाई विशेष ढङ्गले हेरेका छौँ र हदम्याद कुनै पनि हदम्याद छैन। अब यसमा मलाई लाग्छ यति भन्दा प्रश्न हुन्छ भन्ने लाग्छ। अब सामान्य प्रधानमन्त्रीजीका केही टिप्पणीका बारेमा पनि यहाँ कुरा आएका छन्। माननीय रघुजीले ठिक ढङ्गले त्यो विषयलाई प्रस्तुत गर्नुभएको छ भन्ने मलाई लागेको छ। सामान्य प्रधानमन्त्रीजीको पनि टिप्पणीलाई मैले कुन रूपमा लिएको छु त भन्दा अघि नै माननीय दिलेनजीले पनि के विषय उठाउनु भएको छ, हदम्याद त भ्रष्टाचारमा हुँदैन, तर भ्रष्टाचारजन्य काम कुराहरू यति समयभित्र हामी टुङ्गोमा पुर्याउँछ है, मुद्दा चलाउँछौँ है भन्ने कि नभन्ने, अथवा आज भ्रष्टाचार भयो, भ्रष्टाचारको मुद्दा दायर भयो, भ्रष्टाचारको अनुसन्धान भइरहेको छ, तर 50 वर्षसम्म पनि हामी अनुसन्धानै गरिराख्छौँ भन्ने हो कि त्यसलाई पनि एउटा सीमाभित्र बाँध्ने हो भन्ने छलफलको विषय हो। आज म त्यो छलफलमा प्रवेश यहाँ गर्दिनँ, किनभने यसका निमित्त अघि नै मान्यजीहरूले भनिसक्नुभयो, यसका लागि हामीसँग यसैसँग अन्योन्याश्रित अर्को विधेयक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग
सम्बन्धी कानुनलाई संशोधन गर्न आएको विधेयक छ। त्यो विधेयकमा बसेर त्यो बारेमा छलफल गर्न सकिन्छ, किनभने यो वास्तवमा त्यो विषय यो विधेयक भन्दा पनि अख्तियार आयोगसँगै सम्बन्धित विधेयक हो। किनभने अख्तियारले आयोगले के के काम गर्ने, कसरी गर्ने, कति अवधिभित्र गर्ने भन्ने विषयहरू उसको क्षेत्राधिकारसँग सम्बन्धित भएको हुनाले त्यही विधेयकमा बसेर छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसका लागि पनि सरकार खुला छ। सम्मानित समितिमा व्यापक रूपले छलफल होस्, जसरी यो विधेयकमा छलफल भएको छ त्यसरी नै त्यो विधेयकमा पनि छलफल होस् र के गर्दा उचित हुन्छ सम्मानित सदनको धारणा आओस्। सरकार त्यसबाट धेरै टाढा जानुपर्ने कुनै कारण छैन, किनभने यो हामी सबैको साझा विषय हो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने हकम्यादको कुनै विषय अब रहेन। भ्रष्टाचारजन्य कार्यमा जहिले सुकै पनि अनुसन्धान हुन सक्छ, जहिले सुकै पनि मुद्दा चल्न सक्छ। यो कुरा सरकारले योभन्दा पहिला नै सम्मानित समितिमा आफ्नो दृष्टिकोण राखिसकेका छ र आज पनि हाम्रो दृष्टिकोण त्यही हो र सरकारको दृष्टिकोण त्यही हो। त्यही ढङ्गले अहिले यो उपसमितिबाट प्रतिवेदन आइसकेका हुनाले त्यो विषयलाई सरकारले स्वीकार गरेकै थियो, गरेकै छ। आज पनि हामी त्यसलाई स्वीकार गर्छौँ। उपसमितिका साथीहरूलाई धेरै धेरै धन्यवाद छ। संयोजकजीले धेरै कुरा भनिसक्नुभयो, साथीहरूले धेरै कुरा भन्नुभएको छ। त्यसो भएको हुनाले उपसमितिका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। माननीय गगनजीले धेरै कुरा राख्नु भएको छ, त्यसमा अत्यन्त महत्त्वपूर्ण कुराहरू छन्। धेरै समितिका लागि, सरकारका लागि पनि धेरै मार्गनिर्देशक विषयहरू पनि छन्। यसलाई हामी अर्को विधेयकमा पनि छलफल गर्नेछौँ। र म के आग्रह गर्न चाहन्छु भने एउटा अर्को विषय, यो सेरा दरबारको जग्गा सम्बन्धी विषय उठेको छ। हालाकि अब अहिले हामी एउटा विधेयकमा छलफल गरिराखेको बेलामा त्यसमा कति छलफल गर्ने भन्ने कुरा हो। अब विषय उठिसकेपछि र सरकारले नै जवाब दिनु पर्यो भनेपछि सरकारले जवाब दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र म के आग्रह गर्न चाहन्छु भने शेरा दरबार सम्बन्धी को जग्गा सम्बन्धी विषयमा गम्भीरतापूर्वक अनुसन्धान भइराखेको छ, अनुसन्धान हुन्छ र कानुन बमोजिम कारवाही अगाडि बढ्छ। त्यो जग्गा गलत ढङ्गले यदि कसै व्यक्तिका, कम्पनीका नाममा गएको छ भने त्यो फिर्ता हुन्छ। माननीय पूर्व प्रधानमन्त्री प्रचण्डजीले यदि गैर कानुनी ढङ्गले गएको छ भने फिर्ता हुनुपर्छ, सरकारलाई धन्यवाद भने मेरो प्रिय नेता पूर्व प्रधानमन्त्री माननीय प्रचण्डजीले सरकारलाई धन्यवाद दिन तयार भएर बसे हुन्छ, किनभने सरकारले यसमा गर्नुपर्ने काम गर्छ, धन्यवाद लिन्छ। त्यसकारण धन्यवाद दिन तयार भएर बस्दा हुन्छ, किनभने सरकारले कुनै हालतले गैर कानुनी काम छोड्दैन।
तर धन्यवाद दिने दिने बैठकै राख्नु।
कानुन बमोजिमको कुरामा सरकार जहिले पनि अगाडि बढ्छ र गैर कानुनी ढङ्गले भ्रष्टाचारजन्य कामहरू, सरकारी सम्पत्तिका हिनामिनाहरू, सार्वजनिक सम्पत्तिका हिनामिनाहरूका कुरामा सरकार कुनै पनि हालतले सहन गर्दैन। त्यसमा कानुन बमोजिम कारवाही हुन्छ, सरकारी सम्पत्ति फिर्ता ल्याउँछ सरकारले। मैले यति सेरा दरबारको जग्गा सम्बन्धमा निवेदन गर्दै अब यो जुन विधेयकको उपसमितिले प्रस्तुत गरेको संशोधन छ, अब यति ज्यादा सम्मानित समितिले छलफल गरेर यति गम्भीरतापूर्वक विषय टुङ्ग्याइसकेको हुनाले यो सम्पूर्ण विषयहरू जति पनि संशोधन आएका छन् यसलाई म सरकारको तर्फबाट ग्रहण गर्छु, सरकारको तर्फबाट यसमा स्वीकार गर्छु र समितिलाई धन्यवाद दिँदै आजै यो विधेयकलाई टुङ्ग्याएर एउटा समितिले, सरकारले हामीले राम्रो काम गरेको चाहिँ त निष्कर्ष पुर्याउँ भन्ने मेरो आग्रह छ। धन्यवाद। जय नेपाल।